नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री गफसफ कार्यक्रममा स्वागत जनाउन चाहन्छु। त दर्शकवृन्द, विभिन्न विधाका व्यक्तित्वहरूलाई यहाँ गफसफ कार्यक्रममा मैले निम्ताइसकेकी छु। उहाँहरूसँगको रमाइलो गफसफहरू तपाईँहरू समक्षमा मैले पस्किरहेकी छु भने आज फेरि यस्तै कलाकारहरूलाई मैले निम्ताएकी छु जो भर्खरै दार्जिलिङ गोदुनिशा भवनले जुन चाहिँ प्रत्येक वर्ष सङ्गीत प्रतियोगिता गर्दै आइरहेको छ स्वरश्री हजुर 2019 को स्वरश्री विजेता अनि उपविजेतालाई मैले यहाँ निम्ताएकी छु गफसफ गर्नको निम्ति र उहाँलाई स्वागत जनाउँ। त दर्शकवृन्द, सुवासिनी शर्मा अनि अज्जु दर्नाललाई आजको हाम्रो यस गफसफ कार्यक्रममा स्वागत जनाउँ र तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले यस्तो व्यस्ततामा पनि है तपाईँहरूले समय दिएर आउनुभयो र तपाईँहरूले स्वरश्रीको 2019 को खिताब जित्नुभयो है। सुवासिनी शर्मा प्रथम हुनुभयो अनि अजु दर्नाल चाहिँ सेकेन्ड हुनुभयो र उहाँहरूले अन्य धेरै धेरै पुरस्कारहरू पनि जितेका छन् है। र सर्वप्रथम त सुवासिनीलाई सोध्न चाहन्छु, जुन चाहिँ स्वरश्री भयो है, यसको एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न त।
अब एक्सपिरियन्स त है, मेरो फर्स्ट स्टेज प्रोग्राम हो यो। फर्स्ट लाइभ उयससँग म्युजिसियन्सहरूसँग बज्दाको एक्सपिरियन्स एकदमै राम्रो थियो मबाट। अनि अब नेपाली भाषामा गाउनु कस्तो हुँदो रहेछ, आफ्नो आफ्नो भाषामा गाउनु, एउटा फिलसँग गाउनु कस्तो हुँदो रहेछ, त्यो चाहिँ मैले अलिकति एक्सपिरियन्स गरेँ है।
हजुर
किनभने म त्यति नेपाली गाउँदिनँ थिएँ पहिला, तर अहिले चाहिँ अब जस्तै हिजो मैले अलिक गिटार लिएर बसेको थिएँ एकछिन एक घन्टा, अन्त एक घन्टा पाँच छवटा गीत गाइसकेर हेर्दा त सबै नेपाली नै मात्रै गाएछु मैले। त्यो सोच्दा चाहिँ अब नेपाली भाषामा गीत गाउनुको महत्त्व चाहिँ मैले स्वरश्रीबाट नै जानेको छु। अहिले मलाई काहीँ पनि नेपाली गीत गाऊ भन्दा चाहिँ म गीत गाउँछु भन्नु चाहिँ त्यहाँ चाहिँ स्वरश्रीबाट नै पुगेको हो म है।
हजुर
अनि त्यहाँनिर लाइभ म्युजिसियन्सहरूमा पनि म फर्स्ट टाइम नै मैले गर्दै गरेको थिएँ र एक्सपिरियन्स त एकदमै राम्रो भयो।
हजुर
पुरै कुराहरू सिक्नु पाएँ सरहरूबाट। हाम्रो एक महिना ट्रेनिङ भएको थियो स्वरश्रीकै लागि। अनि कुन चाहिँ गीत कसरी गाउनु पर्ने हो है, कतिको थ्रो गर्नुपर्ने हो, कुनै गीतमा थ्रो त्यति दिनु हुँदैन, त्यस्तो चाहिँ सिक्नु पाएँ मैले।
हजुर,
अनि अब शास्त्रीय सङ्गीत मैले सकिसकेर चाहिँ मैले त्यहाँ गएको थिएँ फर्स्ट त। अनि सरहरूले निकै कमर्सियल गीतहरू कसरी चाहिँ गाउनु पर्ने हो त्योहरू चाहिँ एकदमै मजाले सिकाउनु भएको छ र त्यति एक्सपिरियन्स बोकेर चाहिँ मैले स्वरश्री चाहिँ अब मैले पुरा गरेँ भनौँ न, सक्षम हुनु।
जित्नु पनि सक्षम हुनुभयो है। एकदमै राम्रो कुरा तपाईँले यहाँबाट गर्नुभयो। यही प्रश्न फेरि म यहाँ हाम्रो भाइ अजुलाई गर्न चाहन्छु है, तपाईँको चाहिँ कस्तो रह्यो त?
हजुर, मेरो पनि यो पहिला पनि मैले राइजिङ स्टार है, दार्जिलिङ राइजिङ स्टारमा पार्टिसिपेट गरेको थिएँ र फाइनलिस्टसम्म म पुग्नु सक्षम भएको थिएँ है।
हजुर हजुर
र यसपालि पनि मलाई एकदमै मतलब खुसी लाग्यो है। र दिग्गज म्युजिसियन है, म्युजिक एरेन्जर हाम्रो साथमा हुनुहुन्थ्यो जीवन प्रकाश प्रधान सर। अनि उहाँको मतलब अन्डरमा है हामीलाई अब यो स्वरश्रीको उयोभरि काम गर्नु पाउँदा अति नै खुसी लाग्यो है। र नेपाली जस्तै सुभाषिनीले भन्नुभयो होइन, नेपाली गीत म पनि त्यति ज्यादा गाउँथिनँ पहिला है। र स्वरश्रीमै अब चारवटा गीत, चार चारवटा गीत फेरि अब डिफ्रेन्ट उयो थियो। फोक त झन् अब एकदमै साह्रो परेको थियो मलाई त्यो फोक सङ उठाउनु चाहिँ होइन। तर अब हामीले यो फोक होइन, जुन चाहिँ नेपाली कल्चर र ट्रेडिसन छ हाम्रो होइन, त्यसलाई चाहिँ हामीले अब कायम राख्नुपर्छ होइन।
हजुर
र त्यही हो, अब आफ्नो भाषा बिर्सिनु हुँदैन है। र सबै गर्नुपर्छ सिङ्गर भएर है, नेपाली हिन्दी सबैमा अघि बढ्नुपर्छ। र त्यहाँ अब एकदमै राम्रो राम्रो साथीहरू पनि हामीले भेटायौँ होइन स्वरश्रीको यसमा। र हामीलाई गाइड गरिदिनु हुने पनि अब एकदमै राम्रो हुनुहुन्थ्यो है। र एक महिनासम्म पनि हामीलाई एकदमै गाइड गरिदिनु भयो अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूको एक्सपिरियन्स एकदमै राम्रो रह्यो है।
हजुर
हजुर,
तपाईँहरूको त्यहाँनिर अब यो जुन चाहिँ अब स्वरश्री भयो, धेरैजना आउनुभएको थियो होला नि त
धेरै।
हजुर, धेरै।
है, धेरैजना आउनुभएको थियो होला। के अजुलाई लाग्थ्यो कि सुवासिनीले यो खिताब जित्न सक्षम हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई, यो जुन चाहिँ स्वरश्री जित्छ जस्तो?
हजुर, पार्टिसिपेन्ट्सहरू त अब एकदमै अब टफ टफ नै थियो है। र अब त्यस्तो डरलाग्दो अब उयो त थिएन।
हजुर सुवासिनीले जित्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
अब एकदमै सुवासिनीले लागेको थिएन मलाई, लागेको थिएन होइन।
लागेको थिएन। किन चाहिँ?
अब ओभरअल अरूको पर्फर्मेन्स पनि हेर्दाखेरि अब है हामीलाई अब अलिकति भए पनि उयो लागेको थियो नि त।
त्यो चाहिँ थियो,
अरू पनि टफ थियो भनेपछि कम्पिटिसन
हजुर,
टफै थियो,
एकदमै टफ थियो है।
एकदमै टफ।
एकदम टफ थियो कम्पिटिसन।
सुवासिनीलाई चाहिँ के लागेको थियो त? अजु दनाल चाहिँ सेकेन्ड हुन्छ जस्तो लागेको थियो उहाँ?
मलाई त दादा त अब जित्नै हुन्छ जस्तो लागेको थियो मलाई त। अब स्वर चाहिँ मलाई एकदम एक्स्ट्रा लाग्थ्यो दादाको है।
हजुर
मेरो फ्यामिली जो जो आउनुहुन्थ्यो त्यहाँनिर हेर्नु, उसै मात्रै प्र्याक्टिस हेर्नु आउने पनि मेरो दिदीले धरी भन्नुभएको थियो कि अम्बो कस्तो दामी स्वर रहेछ भाइको त भनेर भन्नुभएको थियो होइन।
हजुर
मसँग युगल गीत गाउनुहुन्थ्यो जस्ट प्र्याक्टिस गर्दा मात्रै।
हजुर
अनि जित्छु भनेर त मलाई एकदमै अब लागेको थियो, विश्वास त हुनैपर्छ सबैमा, अब जित्छु, अब गर्नु चाहिँ गर्छु भनेर।
हजुर हजुर
स्टेज जानु अगाडि डर चाहिँ लाग्थ्यो, तर अब भगवान् स्वामीलाई सोचेर चाहिँ अब यति चाहिँ भन्थेँ कि जति आफूले सिकेको छु, जति आफूले घरमा प्र्याक्टिस गरेको छु, जति सक्षम छु म त्यति चाहिँ गाउनु पाऊँ है।
हजुर
अनि अब जित्नु त अलिक डिजर्भिङले नै जितोस्, जसले पनि जितोस्, नजिते पनि खुसी नै छु, तर अब जति चाहिँ मैले सिकेको छु त्यतिभन्दा कम्ती चाहिँ म गीत गाउनु त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ मैले सोच्थेँ है। ए हामी त के 12जना नै, 12जना है, 12जना नै अब एक्साइट हुनुहुन्थ्यो गीत गाउने, अब आफ्नो आफ्नो
12जना।
हजुर।
जनरमा है। अब दिदी दादाहरू कस्तो दामी दामी गीत गाउनेहरू हुनुहुन्थ्यो र सोचेको चाहिँ थिइनँ जित्छु भनेर, तर खुसी नै लागिरहेको छ। मनमा विश्वास चाहिँ थियो, तर अब एउटा गर्छु भनेर।
मनमा विश्वास पनि थियो तपाईँको है, तपाईँको स्वर पनि एकदमै सुरिलो थियो। हामीले जति पनि अडिसनदेखिको तपाईँहरूको फाइनलसम्मको यात्रा हामीले हेऱ्यौँ है, तपाईँको पनि एकदमै राम्रो थियो, उहाँको पनि, अजुको पनि र अरू फाइनलिस्टहरूको पनि एकदमै राम्रो थियो है।
दामी थियो।
अजुले युगल गीत अनि मौलिक गीतमा पनि पाउनुभएको है, के केमा चाहिँ अरू के केमा पाउनुभयो त?
हजुर, युगल गीत सुवासिनीको गीतमा पाएको हो, अन्त हाम्रो मौलिक गीतमा चाहिँ पाएको थिएँ।
हजुर हजुर, दुईजनाले। अनि तपाईँले चाहिँ के के पाउनुभयो त?
मैले युगल गीत जसरी दादाले भन्नुभयो, हामीले गीत चाहिँ अब हाम्रो चारवटा हुन्छ है, अनि दादाको पनि चारवटा, मेरो पनि चारवटा।
हजुर
अनि चारवटामा चाहिँ जस्तै मैले युगल गीत गाउँदा चाहिँ दादाले मलाई सपोर्ट गर्नुभएको थियो, अन्त दादाले गाउँदा अर्कै दादाले सपोर्ट गर्नुभएको थियो, त्यस्तोमा चाहिँ हामीले पाएको थियो।
हजुर,
अनि त्यही एउटा युगल गीत अन्त एउटा विजेतामा चाहिँ मैले पाएको थिएँ।
विजेतामा है अजु दनाल सेकेन्ड पोजिसनमा प्लस
हजुर,
हजुर, प्लस मौलिक।
युगल गीत अनि मौलिक गीतमा पनि है।
हजुर।
हामीले हेरेको तपाईँहरूको युगल गीत, तपाईँहरूको एकदमै एकदमै राम्रो गीत गाउनुभएको थियो है। र अब यहाँ तपाईँहरूलाई गफसफमा बोलाएपछि फेरि यो युगल गीत यहाँबाट तपाईँहरूले नगाइकन भएन, मेरो मात्रै चाहना होइन, सम्पूर्ण दर्शकवृन्दकै चाहना हो। र प्लिज तपाईँहरूले जुन चाहिँ गीत युगल गीत गाउनुभएको थियो है, दर्शकहरूको लागि पनि अनि मेरो लागि पनि स्पेसली है, गीत गाइदिनुहोस् न त।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना ठिक छ एकान्तमा, निन्द्रामा सपना भई, बतास गाउँछ मोहनी गीत मायाको कथा भई, बिर्सन खोज्छु बारुली लाग्छ मन यो चञ्चल भई, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
वारी र पारी दुई किनार माझ त्यो खोला बग्दछ, तिम्रो र मेरो दुई मुटु माझ यो माया अल्झेछ।
खोला भएर जहाँ बगे पनि किन झैँ साथ रहनेछु, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो,
हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो,
दर्शकवृन्द, यति मिठो गीत गाउनुभयो उहाँहरूले, तपाईँहरूले पनि अवश्य इन्जोय गर्नुभयो होला है। माया त माया हो भनेर म त यहाँनिर एकदम नाच्नु आँटेको थिएँ है। मलाई नि आज बिहानै उठ्ने बित्तिकै यो गीत, यो माया त माया हो बिहान मुखमा नि झुन्डिरहेको थियो। बिहान उठेकोदेखि नै मैले यो गीत गुनगुनाइरहेको थिएँ है। अहिले तपाईँहरूले गीत गाउनु लागिरहेछ सायद होइन, मैले बिहानदेखि गुनगुनाइरहेको थिएँ। यति मिठो गीत है। र तपाईँहरूले पहिला पनि है, पहिला मिन्स अब तपाईँहरूले क्लासहरू गर्नुभएको छ कि छैन, के के तालिमहरू लिनुभएको छ कि छैन?
हामीले अब हजुर, मैले त म्याम स्मृति बमजुन म्याम हुनुहुन्छ मेरो, अन्त उहाँबाट मैले 6th इयरको ग्रेजुएसन चाहिँ मैले लिएको छु अहिलेसम्म।
ए हजुर
त्यो चाहिँ सफलता छ इन्डियन क्लासिकल शास्त्रीय सङ्गीतमा।
हजुर हजुर।
अनि अब चाहिँ 2 वर्षको चाहिँ हाम्रो यो निखार्छ, 6 वर्षसम्म जति हामीले गरेको हुन्छ त्यसलाई निखारेर चाहिँ मास्टर्स चाहिँ अब हुन्छ, अब मिन्स अब गर्नु मन छ क्या, अब गर्छु भनेर सोचिरहेको छु।
ग्रेजुएसन चाहिँ कहिले गर्नुभयो थियो यो सङ्गीत?
मैले 2017मा गरेको थिएँ ग्रेजुएसन।
17मा।
हजुर,
कन्टिन्यू गइरहनु भएको छ कि ग्याप छ?
बिचमा एकछिन ग्याप भएको थियो। म कलेज मैले जस्ट एन्टर गरेको थिएँ 2018मा है, अनि एकछिन भ्याउँदैन रहेछ एक दुई उयस चाहिँ, अब सबै मिलाउनुको लागि चाहिँ अलिक टाइम चाहियो मलाई, अब टाइम म्यानेजमेन्ट गर्नु, हजुर त्यो गर्नुको लागि बुझ्नुको लागि यता कसरी टाइम मिल्छ।
हजुर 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 हजुर। पढाइलाई पनि टाइम दिनु पऱ्यो है।
अन्त मैले 6 महिनाहरूको चाहिँ मैले ग्यापै लिएँ यहाँ सङ्गीतबाट।
हजुर हजुर
त्यहाँपछि चाहिँ अहिले चाहिँ जस्ट हामीले 6 वर्षसम्म जे गऱ्यो त्यो चाहिँ हामीले अहिले चाहिँ म निखार्दैछु क्या अलिकति।
हजुर। हजुरले चाहिँ
हजुर, मैले पनि सिक्दैछु है, सिक्दै नै छु। र फर्स्ट मैले बेसिक चाहिँ यहाँ सुरसारङ सङ्गीतालय है, सर रोदन शाहज्यूकोबाट तालिम लिएँ। अनि अहिले चाहिँ घुममा साधना कला केन्द्र जुन चाहिँ छ है, उहाँ सजनी छेत्री म्यामकोमा तालिम लिइरहेको छु।
साधना कन्टिन्यू गर्नुभएको छ कि तपाईँले पनि अलिकति ग्याप गर्नुभएको छ?
मेरो पुरै ग्याप भएको छ मेरो त सर।
पुरै ग्याप किन चाहिँ
हजुर, होइन, मेरो उयो 2016देखि नै मैले गरेको थिएँ है। र इक्जामको लागि कति अपियर गर्दा पनि अब घरमा त्यस्तै प्रब्लम पऱ्यो है, बाबा अलिकति हेल्थ राम्रो नहुँदाखेरि चाहिँ बाबालाई लिएर हजुर बाहिर जानु पऱ्यो कि, अन्त त्यही भएर कन्टिन्यू गर्नु पाइनँ र अहिले चाहिँ आएर गरिदिनेछु।
ग्याप गर्नु गर्नुहुँदैछ है?
हजुर
यो चाहिँ तपाईँहरूले एकदम कन्टिन्यू गर्नुहोस्, किनभने तपाईँहरूकोबाट यस्तो मिठो मिठो गीतहरू सुनिरहनु पाऊँ है।
हजुर
हजुरले त राइजिङ स्टारमा हामीले देखेको है, तपाईँले गीत गाउनुभएको, तपाईँको प्रस्तुतिहरू देखेको, तपाईँले त त्यहाँनिर पार्टिसिपेट गर्नुभएको है।
हजुर हजुर
र हाम्रो बहिनीले चाहिँ तपाईँले चाहिँ यो स्वरश्रीभन्दा अगाडि चाहिँ कुनै रियालिटी सो है या कुनै यस्तोहरूतिर तपाईँले भाग लिनुभएको थियो?
मैले लिएको थिइनँ अहिलेसम्म। गाउँमा, स्कुलमा, कलेजमा सानो सानो प्रोग्राममा त मैले गाइ नै रहेको थिएँ, तर मलाई चाहिँ के इच्छा थियो भन्दा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रियमा जानुभन्दा अगाडि चाहिँ म यहाँ आफ्नै भाषामा आफ्नै नेपाली गीत गाएर चाहिँ अलिक उत्तीर्ण भएर चाहिँ जाउँ, आफ्नो चिनेर आफ्नो भाषा है, आफ्नो गीतहरू चिनेर चाहिँ त्यहाँबाट केही शिक्षा लिएर जाउँ भन्ने इच्छा थियो र मैले सफल पनि गरेँ है।
भनेपछि तपाईँलाई अब राष्ट्रिय र अन्तर्राष्ट्रिय प्लेटफर्मतिर देख्नु पर्ने भयो।
अब
तपाईँको जुन चाहिँ तपाईँको सोच छ, तपाईँले एकदमै राम्रो सोच राखेर अघि बढ्नु भइरहेको छ। किनभने हामी कुनै ठुलो स्टेजमा जानुभन्दा अगाडि है त्यो घरको एउटा सिँढी नाङ्नु पर्ने हुन्छ, अन्त मात्रै अर्को सिँढी भन्ने हुन्छ नि।
हजुर हजुर हजुर
तपाईँ त्यो स्टेप बाई स्टेप जाइरहनु भएको छ, एकदमै तपाईँको भनाइ उत्कृष्ट लाग्यो मलाई है। हजुरले चाहिँ राइजिङ स्टारमा भाग लिए पश्चात है त्यहाँदेखि कुनै अरूतिर पार्टिसिपेट गर्नुभएको थियो?
हजुर। राइजिङ स्टारको पछि त गरेको थिइनँ है। र अस्ति उयो इन्डियन आइडलको अडिसन चाहिँ ट्राई गरेको थिएँ सिलगढीमा है, र त्यहाँ चाहिँ हुनु सकेन।
हुनु सकेन।
हजुर
कस्तो त्यहाँनिरको अलिकति बताइदिनुहोस् न, जुन चाहिँ तपाईँले इन्डियन आइडल है, हाम्रो प्रशान्त तामाङ पनि पहिला दार्जिलिङबाट गएको है, र उहाँ इन्डियन आइडल भएर पनि आउनुभएको हो है।
हजुर हजुर हजुर।
त्यहाँनिर त्यहाँको अलिकति बताइदिनुहोस् न, कस्तो थियो तपाईँको अडिसन, कस्तो टफ थियो के थियो?
त्यहाँको मतलब अब टफ त टफ नै, अब दार्जिलिङको अहिले जति पनि अब होइन चर्चित परिचर्चित अब आर्टिस्टहरू छ, लोकल आर्टिस्टहरू है, सबै नै अब त्यहाँ हामी सबै सँगै गएको थियौँ है।
हजुर हजुर।
र उयो गर्दाखेरि चाहिँ अब हामीले अडिसन पनि अब एकदमै राम्रो आफ्नो बेस्ट है 101% नै दिएको थियौँ होइन। र तर पनि अब कोही पनि है हिल्सबाट गएको जति पनि थियो उयो आर्टिस्टहरू, कसलाई पनि लिएन है त्यहाँनिर। अन्त अलिक अचम्म पनि लाग्यो।
त्यहाँनिर त्यस्तो भयो है।
हजुर
ठिकै छ, केही छैन। अब इन्डियन आइडल तपाईँको प्लेटफर्म नभए पनि अरूहरू धेरै प्लेटफर्महरू छ जुन चाहिँ तपाईँ जानु सक्नुहुन्छ, किनभने आफ्नो कलालाई अझै निखार्दै लानुहोस् है,
हजुर
हजुर।
हजुर
त्योभन्दा पनि ठुलो प्लेटफर्ममा तपाईँ पुग्नुहुन्छ है। र हाम्रो बहिनीलाई एउटा प्रश्न सोध्नु मन लाग्यो है, तपाईँको कुन चाहिँ सिङ्गर चाहिँ एकदमै फेभरेट हो त? जुनै पनि, डलिउड, बलिउड, कलिउड, हलिउड?
मलाई बलिउडमा ऋचा चड्डा मनपर्छ है।
हजुर।
मलाई स्वर उहाँको खुलेको स्वर मलाई अलिक अति नै मनपर्छ। र यहाँनिर नेपालीहरूमा त सबैजना नै अब मलाई बेसिकली चाहिँ मलाई मेल सिङ्गर्सहरूसँग अलिकति गाउनु चाहिँ म मेल सिङ्गर्सको अलिक गाउनु मनपर्छ क्या। अब नारायण गोपालको भयो है।
हजुर हजुर।
अनि मैले अडिसनमा पनि सरलाई सोधेको थिएँ, म मेल सिङ्गरको गाउँदा हुन्छ भन्नुभयो। अन्त हुन्छ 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 भन्नुभयो। अन्त मैले त्यो मेल सिङ्गरकै अडिसनमा मेल सिङ्गरकै गाएको थिएँ, नारायण गोपाल गीत गाएको थिएँ। र बलिउडमा मलाई ऋचा चड्डा नै अलिक।
तपाईँलाई किन मेल सिङ्गरको गीत गाउनु चाहिँ किन मन परेको थियो, किन?
मलाई यस्तो लाग्छ कि अब मिन्स मेरो अलिकति मेरो आफ्नो जनर चाहिँ मेरो अलिक हार्स छ है।
ए हजुर।
अनि मैले यहाँनिर स्वरश्रीमा पनि आधुनिक गीतमा आस्था राउतको तिन मोहरको धागो गीत गाएको थिएँ है। र अलिक हार्स छ। सो अहिले फिमेल सिङ्गरहरू त्यति हार्स गाउनेहरू त्यति छैन, अब हुनुहुन्छ दामी दामी गाउनेहरू हुनुहुन्छ। अन्त मेरो आफ्नो जनरमा चाहिँ मलाई गाउनु चाहिँ नारायण गोपालले गीत गाउनुभएको गीतहरू अलिक सजिलो लाग्छ।
ए हजुर। तपाईँको चाहिँ हजुर?
मेरो बलिउडमा हेर्दा चाहिँ अरिजित सिंह है एकदमै मनपर्छ मलाई।
हजुर,
अनि नेपालीमा त अब सबै नै मनपर्छ।
सबै नै मनपर्छ है,
हजुर, सबै नै नेपाली सिङ्गर्सहरू त अब सबै नै फेभरेट।
सबै नै फेभरेट हो है। दर्शकवृन्द, उहाँहरूलाई ल्याइसकेपछि गफ सफ मात्रै गरिरहँदाखेरि है तपाईँहरूले मलाई अफ the camera है कराउनुहुन्छ होला। र तपाईँहरू यति राम्रो स्वरको धनी तपाईँहरू दुईजना यहाँनिर हुनुहुन्छ है। तपाईँहरूको फेभरेट सिङ्गर है या त तपाईँहरूको आफ्नो जुन चाहिँ एउटा उयो छ है, तपाईँहरूलाई मन परेको गीत दुईजनाले एक एकवटा गाइदिनुहोस् न त।
कागा सब तन खायो, मोरा चुड़ चुड़ खायो मांस। कागा सब तन खायो, मोरा चुड़ चुड़ खायो मांस। ये दो नैन मोरे नैन मत खायो, इनमें मोरे साई मिलन की आस रे। खुसड़ो बाजी प्रेम की मैं तो खेलूं पी के संग रे। खुसड़ो बाजी प्रेम की मैं तो खेलूं पी के संग। अरे जीत गई तो पिया मोरे, हारी तो मैं पी के संग रे। काजड़ लगे किड़कड़ा और सुरमा सहा ना जाए, जिन्होंने नैनन में, जिन नैनन में पियो बसे तो दूजा कौन समाए बोलो। मुझसे नैना नैना नैना, मुझसे नैना नैना नैना, मुझसे नैना नैना नैना, मुझसे नैना। छाप तिलक सब छीनी रे मुझसे नैना मिलाई के, छाप तिलक सब छीनी रे मुझसे नैना मिलाई के, नैना मिलाई के नैना में आई के, नैना मिलाई के नैना में आई के, छाप तिलक सब छीनी रे मुझसे नैना मिलाई के। खुसड़ो निजाम के बलि बलि जाइए, खुसड़ो निजाम देखो तो ना लाली मोरे लाल की जित देखो तना, अरे लाली देखन मैं गई हो गई मैं भी लाल, छाप तिलक सब छीनी रे मुझसे नैना में लगे।
मेरे दिल की राहतों का तू जरिया बन गई है, तेरे इश्क की मेरे दिल में कैद बन गई है। तेरा जिक्र हो रहा है, तेरा जिक्र हो रहा है, इबादत की तरह तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयत की तरह। Thank you.
दर्शकवृन्द, उहाँहरू एकदमै मैले जान्दाखेरि चाहिँ एकदमै साई खालके लजाइरहेको है, प्रश्न गर्दाखेरि लजाइ लजाइ दिइरहनु भएको छ। जब सुभाषिनीले गीत गाउनुभयो नि है, I was surprise. म त के बोल्नु छक्कै परेँ म त। उहाँले यस्तो कस्तो हाई लेभलको, मलाई गीतको त्यति साह्रो है नलेज छैन, तर पनि मलाई लाग्यो है जस्तो उहाँको नेचर छ है, गीत उहाँले एकदमै डिफ्रेन्ट गाउनुभयो है, उहाँले पनि एकदमै मिठो गाउनुभयो है। उहाँलाई के भन्छ अरे भन्नुहोस् न, अघि भन्नुहुँदै थियो नि मलाई अफ the camera है, भन्नुहुँदै थियो नि जुन चाहिँ सरश्रीको उहाँको नाम बसेको छ अरे, म त भन्दिनँ, भन्नुहोस् त।
सरहरूले है प्र्याक्टिस गर्दा उसको नेचर अर्कै छ देख्दा होइन, अलिक साई साई छ, गीत गाउँदा चाहिँ अलिक अब भोइस ठुलो छ होइन, त्यही भएर छोटा प्याकेट बडा धमाका भन्ने।
एकदमै मलाई पनि त्यही लाग्यो जुन चाहिँ सरहरूले फिल गर्नुभएको थियो नि है, मलाई पनि एकदमै त्यही लाग्यो है।
हजुर हजुर
तपाईँहरूले यति मिठो गाउनुहुन्छ, तपाईँहरू अझै उत्तरोत्तर प्रगतिको म कामना गर्दछु है। तपाईँहरूले यति मिठो गाउनुहुन्छ र नै आज तपाईँहरू यो गफसफ कार्यक्रमको प्लेटफर्ममा हुनुहुन्छ है। र तपाईँहरूलाई प्रश्नको क्रममा है, तपाईँहरू फिलहाल चाहिँ के गरिरहनु भएको छ त? अहिले पढ्नुहुँदैछ या काम गर्नुहुँदैछ या के गरिरहनु भएको छ?
फिलहाल चाहिँ म अहिले मेरो सेन्ट जोसेफ्स कलेजमा पढ्दैछु है, सेकेन्ड इयर बोटनी अनर्स गर्दैछु, बिएससी।
हजुर
अनि अब मेरो डिसेम्बरमा थर्ड सेमेस्टरको इक्जाम्स पनि हुँदैछ, त्यही कारण अब अहिले चाहिँ अलिकति पढ्नुमै म अलिकति ध्यान दिन चाहन्छु।
हजुर, कन्सन्ट्रेट गरिरहनु भएको छ है।
हजुर,
पढाइ पनि उत्तिकै इम्पोर्टेन्ट हो है, छोड्नु चाहिँ भएन, दुईवटा पहियालाई छोड्नु चाहिँ भएन, साथ साथ लगेर जानुपर्छ।
हजुर, त्यही भएन।
एक दिन तपाईँ त्यो ठुलो स्टेजमा हामीले हेर्न पाऊँ है।
हजुर हजुर
हुन्छ।
हजुरले चाहिँ के गरिरहनु भएको छ?
मैले त अब स्कुलिङहरू सबै सकेँ र कलेज गर्दै थिएँ मैले है, र त्यही बाबाकै हेल्थले गर्दाखेरि अलिक ग्याप गर्नु पऱ्यो है, र अहिले चाहिँ त्यही डिस्टेन्सबाट ट्राई गर्ने उयो गर्दैछु, कोसिसमा छु।
हजुर, कोसिसमा हुनुहुन्छ है।
अनि अहिले फिलहाल चाहिँ यो कम्प्युटर कोर्स गर्दैछु है, डिप्लोमा
एकदमै एकदमै राम्रो। हजुर, यसरी नै तपाईँहरूले दुईवटालाई नछोड्नुहोस् है, मैले जसरी बहिनीलाई भने त्यसरी नै।
हजुर।
र तपाईँले यति मिठो मिठो गीत गाउनुभयो, तपाईँ थाक्नु पनि भयो होला है। म तपाईँहरूलाई अझै पुरा थकाउने छु है, अझै गफसफ गर्नेछु, अझै जारी नै छ यो कार्यक्रम है। तर यहाँनिर भने एउटा छोटो विश्राम लिन चाहन्छु। त दर्शकवृन्द, छोटो विश्राम। त दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अवश्य पनि तपाईँहरूलाई मजा आइरहेको होला, मन पराइरहनु भएको होला उहाँको गीत है। जसरी उहाँहरूले है क्यामेराको अगाडि जस्तो मिठो मिठो गीत गाउनुहुँदैछ, मिठो मिठो बातहरू गर्नुहुँदैछ, त्यसरी नै अफ the camera पनि उहाँहरूसँग एकदमै मिठो मिठो गफ हुँदै थियो। फेरि तपाईँहरूले पर्खिरहनु भएको छ भनेर म फेरि आइहालेँ है। र सुभाषिनीलाई सोध्न चाहन्छु है, तपाईँको बसाइ चाहिँ कहाँ हो त, घर कहाँ हो?
म उदयग्राम पान्दम बस्ती तल बस्छु, त्यो तुङसुङ उयसमा, तुङसुङको, हजुर, चौरस्तादेखि तुङसुङको अलिक तल एउटा गाउँ छ उदयग्राम पान्दम बस्ती, त्यहाँ बस्छु।
हजुर, तुङसुङ चौरस्तादेखि। हजुर हजुर, घरमा को को हुनुहुन्छ?
अनि घरमा मेरो बाबा, मम्मी, दिदी, दादा हुनुहुन्छ। अनि बाबाले एकदमै रुचि राख्नुहुन्छ है सङ्गीतमा।
ए हजुर।
अनि मलाई सबै फर्स्टमै मलाई 10 वर्षको हुँदादेखि नै मलाई सङ्गीत अब मलाई इन्डियन क्लासिकल सिक्नु भनेर, मलाई भोकल क्लास सिक्नु भनेर मलाई डोराउनु हुने नै मेरो बाबा हुनुहुन्छ है।
हजुर
अनि मैले त्यसै कारणले गर्दाखेरि नै अब अहिले पनि बाबाले भनिरहनुहुन्छ, अब एक दिन रियाज गरेन भने पनि आज किन नगरेको, अब बाबाले अहिलेसम्म पनि मलाई गाइड गर्नुहुन्छ यसमा है।
हजुर
अनि मेरो दिदीले सितार बजाएर, मेरो दिदी जुनियर डिप्लोमा कम्प्लिट गर्नुभएको छ सितारमा, अनि मेरो दादाले तबलामा जुनियर डिप्लोमा गर्नुभएको छ।
हजुर।
अनि हामी अब घरमा एक राति चाहिँ अब एकछिन चाहिँ जुट्छौँ है। अनि मेरो दादाले गर्दा चाहिँ मैले टाइमिङमा चाहिँ एकदमै सहायता पाएको छु है, किनभने गीत गाउनुको लागि टाइमिङ एकदमै इम्पोर्टेन्ट हो।
ए हजुर हजुर।
र सानोदेखि नै मैले हार्मोनी बजाएकोदेखि मैले 10 सालदेखि गीत गाउँदा नै मेरो दादाले साइडमा बसेर तबलामा है टाइमिङ दिनुभएकोले गर्दाखेरि अहिले पनि मलाई टाइमिङमा त्यति प्रब्लम हुँदैन है। मेरो मम्मीले मेरो यो जुन चाहिँ स्वरश्रीको यो प्रोग्राम जुन चाहिँ भयो त्यसमा एकदमै जे पनि जति चाहिन्छ त्यो चाहिँ गीत गा, हामी सबै हेरिदिन्छ भनेर मेरो मम्मीले, मेरो दिदीहरू है, मेरो प्रियावासिनी दिदी अनि मनिषा दिदीहरू हुनुहुन्थ्यो, दादा आइत सरहरूले तिमी चाहिँ गीत गाऊ, गीत गाउनुमा खालि हामी अर्नामेन्ट्स, हामी यो जस्तो तिमी पर्फर्म गर्दा तिमीलाई जे पनि चाहिन्छ है हामी सबै हेरिदिन्छ भनेर दिदीहरू हुनुहुन्छ।
ए हजुर हजुर हजुर।
मेरो गाउँको बडा काकाहरू है एकदमै मेरो अडिसनमा गीत गाउनुको लागि धरी मलाई एभ्री डे आएर त्यो दिन एक दुई दिन अगाडि एभ्री डे आएर चाहिँ मलाई अडिसनको गीतहरू एकदम प्र्याक्टिस गराउनु भएको थियो। दादाहरू बडाहरू हुनुहुन्छ है। अनि मेरो यहाँनिर मेरो श्रुति निकेतन मेरो म्याम हुनुहुन्छ, स्मृति बमजन म्याम हुनुहुन्छ, उहाँबाट मैले सङ्गीतको उस प्राप्त गरेको है। र मलाई चाहिँ यस्तो लाग्छ कि 10 वर्षको उमेरमा म गएँ, म क्लास 5 पढ्थेँ, मेरो बाबाले लानुभएको थियो मलाई है। र बिस्तारै बढ्दै गएँ र एउटा टाइम चाहिँ यस्तो आउँछ सङ्गीत सिक्दा कि छोड्नु मनपर्छ सबैजनालाई है, बेसीले भन्छ मैले सिक्दा सिक्दै छोडेको हो भनेर भन्छ है।
हजुर
त्यो एउटा फेज हुन्छ, एउटा एकदमै बिस्तारै ठुलो हुँदै गर्दा आफ्नो डिसिजन्सहरू आउनु थाल्छ है, अल्छी पनि लाग्छ होला कोही कोहीलाई। मेरो पनि फेज आएको थियो त्यस्तो, तर मेरो बाबा र मेरो म्याम जो हुनुहुन्छ स्मृति म्यामले मलाई पक्राएर राख्नुभयो मलाई सङ्गीतसँग। र एउटा सर्टन फेजदेखि उता चाहिँ मलाई सङ्गीतसँग प्रेम हुन थाल्यो है। मलाई एकदमै कतिको चाहिँ गहिराइ हुँदो रहेछ यो शास्त्रीय सङ्गीतमा, त्यो चाहिँ मैले बुझेको छु, बुझेको थिएँ। त्यो दिनदेखि चाहिँ मलाई कहिले पनि अब सिक गर भन्नु परेन, आफै अब एउटा इन्ट्रेस्ट भन्ने चाहिँ मलाई जागेको थियो है मेरो म्याम। अनि स्वरश्री भर्दा अब फर्म भरेर है, फर्म भरेर गएर चाहिँ अब अडिसनमा त म मेरो दादाले लानुभएको थियो मलाई अडिसनमा। मैले छिरेँ अडिसन त छिर्छु जस्तो पनि लागेको थिएन अडिसन पनि है, कस्तो डर डरलाग्दो गाउनेहरू आएको थियो। र छिरिसकेर मलाई एक महिनाको ट्रेनिङ दिनुहुने दिवस सर, दिवस गुरुङ सर हुनुहुन्छ है, उहाँले चाहिँ कुन चाहिँ गीत चाहिँ कसरी गाउनु पर्ने हो त्यो चाहिँ एकदमै मजाले सिकाउनु भएको छ मलाई। यो चाहिँ मैले भन्नै पर्छ है, किनभने मेरो आफ्नो जोनरमा मेरो यो अघि नै भनेको जस्तै मेरो आधुनिक गीत थियो, यो त अब सरले तिमी आफै गीत गाइहाल्छौ यसमा म तिमीलाई केही भन्दिनँ भन्नुभएको थियो।
हजुर
तर मेरो जुन चाहिँ युगल गीत, मेरो मौलिक गीत, मेरो यो जुन चाहिँ लोकगीत थियो त्यसलाई कसरी चाहिँ गाउनु पर्ने हो, युगल गीतलाई एकदमै थ्रो त्यति बेसी नदिएर है, अनि लोकगीतमा त्यस्तो डरलाग्दो घुमाउनु भएन, ठेट प्रकारले गाउनु पर्यो, त्यो सबै कुरा सिकाउने चाहिँ मलाई दिवस सर, प्रकाश सरहरू हुनुहुन्छ है, उहाँले सिकाउनु भएको, सबैलाई गाइड गर्नुभएको थियो सरहरूले। अनि चाहिँ स्वरश्री भन्दा पनि हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको सबै जो मेम्बर म्याम सरहरू हुनुहुन्छ उहाँले चाहिँ अब प्रतियोगीहरूलाई एकदमै प्यारेन्टल केयर है, अब खाना खायो कि खाएन है, म्यामहरूले सोध्नुहुन्थ्यो घर एक्लै जान्छौ कि को छ पुऱ्याउनु आउने ल्याउनु आउने, सबै अब एउटा केयर जस्तो देखाउनु भएको थियो म्यामहरूले, त्यो खुसी लाग्छ।
हजुर
र लास्ट बट not list मेरो गाउँदा म्युजिसियन्स दादाहरू जो हुनुहुन्थ्यो है, अब दादाहरूले चाहिँ अब गीत गाउँदै गर्दा दादा मलाई यसमा कन्फिडेन्ट भएन, अलिकति अगाडिबाट गरिदिउँ न भन्दा पनि दादाहरूले कहिले रिसाउनु भएन, एकदमै हम्बल है, ल ल गरौँ गरौँ भन्नुहुन्थ्यो। हामी त हाम्रो गीत गाएर ढुक्कै बस्थ्यो, दादाहरू त कन्टिन्यू अब 12 जनाको गीत चार चारवटा है, त्यति चाहिँ अब मलाई खुसी, सबैलाई धन्यवाद त मैले भन्नै पर्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर एकदमै हजुर हजुर। तपाईँ एउटा म्युजिक फ्यामिलीबाटै बिलङ गर्नुहुँदो रहेछ है, र तपाईँले सबैकोबाट सपोर्ट पाउनुभयो है।
हजुर पाएँ हजुर।
हाम्रो अजु चाहिँ तपाईँको चाहिँ घर कहाँ हो त?
हजुर, मेरो खास घर चाहिँ राइगेरुङ चिया बगान।
हजुर।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा म, आमा, बाबा मात्रै छ।
तिनजना मात्रै हुनुहुन्छ।
हजुर।
सङ्गीतपट्टि आफ्नो फ्यामिली या सन्तान, शाखा सन्तानतिर कोही हुनुहुन्छ?
सन्तान फ्यामिलीमा आमाले चाहिँ पहिला मतलब आफ्नो एजमा होइन, उहाँले पनि धेरै यस्तो प्रोग्रामहरू गर्नुहुन्थ्यो।
हजुर। ए
अनि मामा पनि भायोलिनिस्ट एक समयको।
ए हजुर,
हजुर।
तपाईँको फ्यामिली पनि सङ्गीतपट्टि अलिकति रहेछ र नै है, तपाईँहरूको दुईजनाको अलिक मिल्दो रहेछ है।
हजुर। हजुर।
र अझ जब तपाईँ यहाँबाट स्वरश्रीबाट दोस्रो हुनु, तपाईँको जब नाम अब आयो है, गाउँघरमा पनि चाल पायो होला, त्यतिखेर उहाँ घरको रेस्पोन्स कस्तो कस्तो खालके, त्यहाँ माहौल कस्तो थियो त घरपट्टि?
हजुर। हजुर। घरबाट पनि म अब एकदमै राम्रै रेस्पोन्स पाएँ है सबैकोबाट। अहिले त झन् सोसियल मिडिया है, सोसियल साइट, फेसबुक, वाट्सएप सबैले राम्रै उयोहरू दिनुभयो।
एकदमै सबैजना खुसी हुनुभयो है।
हजुर, सबै खुसी हुनुभयो। हजुर।
हजुर, यहाँसम्म पुग्नुको लागि है हजुर, अब तपाईँ यहाँसम्म आउनुभयो, स्वरश्रीमा तपाईँ जानुभयो, तपाईँ सेकेन्ड हुनुभयो है, अझ तपाईँले दुई दुईवटामा तपाईँले पाउनुभएको छ है, जुन चाहिँ खिताब पाउनुभएको छ, प्लस तपाईँ राइजिङ स्टारमा पनि पहिला जानुभएको है।
हजुर। हजुर। हजुर।
तपाईँको जुन चाहिँ अब यहाँसम्म आइपुग्नुको लागि त तपाईँ एक्लै त आइपुग्नु भएन होला, तपाईँको पछाडि पनि कोही न कोही ढाल भएर उभिएको होला है।
हजुर। हजुर।
उहाँहरूको पनि अलिकति बताइदिनुहोस् न, तपाईँलाई यहाँसम्म पुऱ्याउनुको लागि सहयोग गर्ने है।
हजुर। फर्स्टली चाहिँ अब प्यारेन्ट्स है, मेरो प्यारेन्ट्स, बाबा फर्म भर्नु धरी म बाबासितै आएको है स्वरश्रीको फर्स्ट अडिसनको। अनि हुँदै गयो अडिसन, अब राम्रो भए पश्चात चाहिँ काका है, मेरो टिचर, भोकल टिचर म्यामले एकदमै राम्रोसित फाइनलसम्म नै मलाई एकदमै राम्रो गाइड गरिदिनु भयो है।
हजुर
र साथै त्यहाँ जिडिएनएसको सबै मेम्बर्सहरू, म्युजिसियन्स, साथै हाम्रो कोच है जो हुनुहुन्थ्यो दिवस सर, जीवन प्रकाश सर, अनि उहाँहरूले पनि एकदमै राम्रो हामीलाई गाइड गराएर है अहिले यो स्टेजमासम्म हामीलाई पुर्याइदिनु भयो।
हजुर,
यसको लागि सम्पूर्ण मेरो साथीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु है। साथीहरू पनि एकदमै सपोर्टिभ छ मेरो है। र सम्पूर्ण जति पनि सपोर्ट गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो है, सम्पूर्णलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
सुभाषिनीलाई पनि यही क्वेसन म दोहोऱ्याउन चाहन्छु है। जुन चाहिँ तपाईँ यहाँ आइपुग्नुभयो, अघि नै तपाईँले भनिहाल्नुभयो है, आफ्नो फ्यामिली, आफ्नो जुन चाहिँ प्यारेन्ट्स छ तपाईँहरूको एकदमै तपाईँलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याउनु भयो है।
हजुर। हजुर।
र अन्य अब कोही होला तपाईँको है, आफ्नो फ्यामिली छोडेर, रिलेटिभ्स छोडेर कोही है तपाईँलाई यहाँसम्म पुग्नुको लागि सक्षम बनाउने?
हजुर। यो त अब मेरो एउटा प्रोसेसै भनौँ, एकैजना त होइन, सबैजना। जसरी एउटा बडीलाई फङ्सन गर्नुको लागि है सबै अर्ग्यान मिलेर चल्नुपर्छ, म त्यहाँनिर गीत गाउनुको लागि मेरो ब्याकबोनहरू निकै थियो। जस्तै मेरो फ्यामिली त मैले भनि नै हालेँ, सबै मेरो बाबा मम्मी दादा दिदी, मेरो whole family as a whole, मेरो काका बडा है सबैजना नै त्यहाँ हुनुहुन्थ्यो। सबभन्दा बेसी त मेरै फ्यामिलीकै थियो होला त्यहाँनिर है। अनि हजुर काका, हजुर
अहिले पनि तपाईँको फ्यामिलीबाट यहाँनिर तपाईँको बडा काका हुनुहुन्छ है, यहाँनिर हामीसँगै स्टुडियोमा आउनुभएको छ है, उहाँको पनि नाम यहाँबाट।
मेरो काका हुनुहुन्छ, यहाँ आउनुभएको बेनु काका हुनुहुन्छ। त्यहाँ प्लस त्यहाँनिर 2 दिनै काका आउनुभएको थियो है, काकी पनि आउनुभयो। मेरो बडा ठुलो बडा कृष्ण प्रसाद बडा हुनुहुन्छ, बडी आउनुभयो, काका बडी गाउँको उयसहरू धरी आउनुभएको थियो त्यहाँनिर, एउटा लटै थियो हाम्रो है। अनि सबैजनाले एकदमै सपोर्ट गरिदिनु भयो मलाई यसमा चाहिँ, अनि खुसी लाग्छ अरू त।
हजुर, उहाँको फ्यामिलीबाट पनि आउनुभएको छ र हाम्रो अजुलाई सहयोग गर्नु सजनी दिदी पनि यहाँनिर हुनुहुन्छ। उहाँको पनि है केही पाउनु भएको थियो जुन चाहिँ।
हजुर। हजुर, उहाँको पनि, उहाँकै अब मेन हात चाहिँ उहाँकै छ है। र उहाँकै शब्द सङ्गीत है सबैमा मैले मौलिक गीतमा चाहिँ हजुर शब्द सङ्गीतले जित्यो।
हजुर हजुर, मौलिक गीतमा पाउनुभएको। यस हजुर, सजनी दिदीले पनि एकदमै मिठो, उहाँको जस्तो उहाँ सुन्दर छ देखिन्छ है, उहाँको गीत है उहाँले लेख्नुहुन्छ है, उहाँले गाउनु पनि उत्तिकै राम्रो हुन्छ, उहाँ एकदमै राम्रो हुनुहुन्छ है।
हजुर, गाउनु पनि एकदमै राम्रो गाउनुहुन्छ।
र तपाईँको सपोर्टमा यहाँनिर यहाँसम्म दोहोऱ्याएर स्वरश्रीसम्म लानुभयो, फेरि यहाँसम्म स्टुडियोसम्म पनि ल्याउनु भएको छ है।
हजुर।
यहाँनिरै बसेर हामीलाई हेरिरहनु भएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। र अब म्युजिक क्षेत्रमा त तपाईँहरूलाई सबैजनाले नै सपोर्ट गरिरहनु भएको छ है। र तपाईँहरूलाई याद छ जब तपाईँहरूले म गाउँछु, जब आफूले आफ्नो भित्र भएको कला चिन्छ नि है, त्यो उमेर
हजुर।
हजुर।
सरी त्यो स्टेज है, अब ठुलो हुँदै गरेको बेलामा ए म त राम्रो गाउँदो रहेछु या त म राम्रो एक्टिङ गर्दो रहेछु या राम्रो नाच्दो रहेछु, त्यो स्टेज हुन्छ नि एउटा है,
हजुर।
हजुर।
तपाईँहरूलाई थाहा भएको अनि फर्स्ट पर्फर्मेन्स गरेको गीत गाएको थाहा छ?
मैले अब सानोमा चाहिँ गाउँदैछु भन्ने त होइन, तर अब मलाई बाबाले अब एउटा हाम्रो गाउँमा एउटा प्रोग्राम हुँदै थियो एउटा है सानो, अन्त त्यसमा चाहिँ मैले सबभन्दा फर्स्ट मैले स्टेज पर्फर्मेन्स गरेको थिएँ। सायद त्यही कारणले नै गर्दा होला मलाई स्टेजमा त्यति उस चाहिँ लाग्दैन, अब डरहरू नर्भसहरू त्यति डरलाग्दो लाग्दैन, त्यो चाहिँ म भन्नु नै सक्छु। किनभने अब मलाई कति 6 सालहरूको उस टाइमदेखि नै मलाई मेरो बाबाले है गाउँमा एभ्री इयर प्रोग्राम भइ नै रहन्छ, भानु जयन्तीको, गान्धी जयन्तीको त्यस्तो भइरहन्छ र त्यसमा नेपाली गीतहरू गाउनुको लागि म जहिले पनि अब रेडी नै हुन्थेँ।
हजुर,
बडाहरूले गाउँछस् योपालि भन्नुहुन्थ्यो, गाउँछै गाउँछु है, अनि गाउनु पर्थ्यो त्यति बेला। र त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यत्रो ठुलो स्टेजमा पनि त्यति डरलाग्दो नर्भसनेस नै चाहिँ त्यति मलाई भएन।
नर्भस हुनु तपाईँ कुनै हिसाबले पनि नर्भस देखिएन हामीले है। र तपाईँलाई थाहा छ कुनै कुनै प्रोग्राममा फर्स्ट गीत गाएको गीत?
मैले चोली राम्रो पलपली ढाका गीत गाएको थिएँ।
त्यो पनि गीत गाउनु लाउँछु है हाम्रो अजुको।
हजुर, मेरो पनि म सानोमा चाहिँ है मलाई डान्सपट्टि चाहिँ अलिकति इन्ट्रेस्ट थियो। सानो मतलब सानो 5-6 वर्ष है, 9 वर्षभित्र हुँदाखेरि चाहिँ मैले डान्सहरू गरेँ है।
हजुर हजुर।
र गीत गाउँछु भन्ने उयो चाहिँ मलाई 9 वर्षदेखिको चाहिँ अब आफूलाई रियलाइज भयो है।
ए हजुर,
र 9 वर्षदेखिको चाहिँ मैले अब स्टेज सोहरू गर्न थालेँ गाउँतिर है।
ए हजुर,
र यस्तो गीतहरू भन्दाखेरि पनि ज्यादा चाहिँ म भजनहरू गर्छु है।
त्यो थाहा छ, त्यो पहिलो भजन थाहा छ तपाईँलाई गीत गाएको?
हजुर हजुर, भजन हजुर, मलाई यो फर्स्ट बाल विकासमा हाम्रै गाउँको माइजूले, सरस्वती शर्मा माइजूले सिकाउनु भएको थियो है। र त्यो भजन मलाई अझै थाहा छ।
हजुर, त दर्शकवृन्द उहाँले सायद भजनै गीत गाउनुहुन्छ होला र उहाँले गीत है, किनभने उहाँहरूको जुन चाहिँ सङ्गीतको क्षेत्रमा उहाँहरू जब अघि बढ्नु हुँदै थियो, जब उहाँहरूलाई आयो कि मैले गीत गाउनु, मैले राम्रो गीत गाउँदो रहेछु है, उहाँले डान्स छोडेर पनि उहाँले राम्रो गीत गाउँदो रहेछु भनेर 9 वर्षको उमेरमा जब उहाँले चाल पाउनुभयो है, त उहाँको प्रथम त्यो भजन अनि उहाँको प्रथम त्यो गीत यहाँबाट म गीत नगाइकन छोडाउँदै छोडाउँदिनँ है, जानै दिँदिनँ। र प्लिज तपाईँहरूले जुन चाहिँ तपाईँको फर्स्ट गाउनुभएको छ नि त्यो गाएर सुनाइदिनुहोस्।
मैले त्यो फर्स्ट एकदमै सानो हुँदा गरेको थिएँ है, त्यति मलाई अहिले उयस थाहा छैन, त्यो लिरिक्सहरू अलिक सानो त। तर अब यहाँ सरसीकै प्रतियोगितामा अडिसनमा मैले जुन चाहिँ गाएको थिएँ है, मैले अघि भनेको जस्तै नारायण गोपालले गाउनुभएको गीत गाएको थिएँ, त्यही गीत गाउँदा हुन्छ होला है।
एकदमै एकदमै।
यति चोखो यति मिठो छ है।
हजुर,
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
एकदमै मिठो है। र अजुलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु है, किनभने तपाईँहरूले जुन चाहिँ पहिला पहिला गीत गाउँदैछ है, जुन चाहिँ तपाईँहरूको लाइफको जुन चाहिँ त्यो एउटा सङ्गीतपट्टिको अगाडि तपाईँहरू बढ्नु हुँदै थियो त्यो स्टेजको गीत है तपाईँहरूले गर्दा, किनभने फ्ल्यासब्याकमा जाओस् भनेर मैले र प्लिज।
हजुर हजुर
हजुर
हुन्छ, मलाई चाहिँ बाल विकासमा चाहिँ त्यो कम्पिटिसनकै लागि है, भजन कम्पिटिसनको लागि यो चाहिँ गुरु भजन चाहिँ सिकाउनु भएको थियो माइजूले है। र त्यो अलिकति सुनाउँछु।
हुन्छ।
सद्गुरुदेव राह दिखाओ प्रभु, राह दिखाओ साई देवा, राह दिखाओ साई देवा, सद्गुरुदेव राह दिखाओ प्रभु। तुम हो मेरे प्राणदाता, तुम हो मेरे प्राणदाता, तुम हो मेरे भाग्य विधाता, तुम हो मेरे भाग्य विधाता, आए हैं हम शरण तुम्हारे, आए हैं हम शरण तुम्हारे।
एकदमै मिठो है, तपाईँलाई धेरै धेरै धन्यवाद है। र अझ आउने दिनहरूमा के सोच्नुभएको छ? यो सङ्गीतलाई नै अघि बढाएर लान्छु सोच्नुभएको छ या तपाईँको फ्युचर प्रोजेक्ट आउने केही छ
हजुर, मैले सङ्गीतलाई नै अघि बढाएर लाने सोचेको छु।
सोच्नुभएको छ?
हजुर।
तपाईँले के सोच्नु?
मैले त अब अहिले पनि सिक्दैछु है, त अब रियाज चाहिँ छोड्नु भएन। त यही मैले अघि भनेको जस्तै 6 वर्षसम्म मैले जति इन्डियन क्लासिकल सिकेको छु त्यसलाई यो 2 वर्षमा निकाल्नेछु है। अनि त्यसपछि चाहिँ म मास्टर्स इन्डियन क्लासिकलमा अलाहाबादमा हुन्छ, अनि त्यसको लागि म जानु भनेर तर्खर गर्दैछु है, श्रुति निकेतन सङ्गीत महाविद्यालयबाट।
हजुर हजुर।
अनि अहिले फिलहाल त त्यस्तो केही प्रोजेक्टहरू त छैन, म शिक्षामा अलिकति ध्यान दिन चाहन्छु। मेरो डिसेम्बरमा एक्जाम हुन आँटेको छ।
अहिले त भन्नुहुँदैछ है केही छैन भनेर, तर धेरै दार्जिलिङबाट पनि धेरै चलचित्रहरू बनिरहेको छ है। सम्बोधन चोखो मायाको हिजो अस्ति एउटा रिलिज भयो, 2 वर्ष अगाडिको पिक्चर, तर फिलहाल रिलिज भएको थियो है, पहिला पनि भएको थियो र अहिले पनि है। र आउँदैछ हम जाएगा चलचित्र पनि, जुन चाहिँ दार्जिलिङबाटै बनिएको है। त्यस्तो चलचित्रबाट पनि तपाईँहरूलाई आओस्, अफर आओस् भन्ने म कामना राख्दछु है। र जुन चाहिँ तपाईँहरूले उयो जुन चाहिँ सरश्रीमा है, जुन चाहिँ फाइनलमा तपाईँहरूले लास्टमा गीत गाउनुभएको थियो है, त्यो गीत पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, किनभने तपाईँ थाक्नुभयो होला, मलाई थाहा छ, तर म थकाउनु नै तपाईँहरूलाई यहाँनिर निम्ताएको है।
हजुर,
र अजुले त भर्खरै गीत गाइसक्नु भएको र तपाईँलाई नै म रिक्वेस्ट गर्न चाहन्छु, जुन चाहिँ फाइनलमा तपाईँले गीत गाउनुभएको थियो।
मैले स्वरश्रीमा लास्टमा अन्तिममा जुन चाहिँ लोकगीत गाएको थिएँ त्यो गाउन चाहन्छु है।
हजुर,
अरू त मैले बेसी जति त गाइ नै सकेको छु। आहा हा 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 आहा हा हा आहा हा हा आहा हा। के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला। हिमाल चुली पल्लोपट्टि ढाक्यो कुहिरोले, ढाक्यो कुहिरोले, कहिले फर्किआउने राजै बिर्सेर मात्रै जाला, कहिले फर्की आउने राजै।
एकदमै तपाईँलाई धन्यवाद। र अजुलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, म चाहिँ जुन चाहिँ मौलिक गीतको टाइटल जितेको थिएँ है, त्यही गीत गर्न चाहन्छु। मायाको त के कुरा, तिमीले मुटु मागेको भए, चाहना मात्र के हो र, आफै मरेर नि साथ दिन्थे, मायाको त के कुरा, तिम्रो एक मुस्कानको कायल थिए म त सधैँ प्रिय, तिम्रो एक मुस्कानको कायल थिए म त सधैँ प्रिय, तिम्रो एक झलक पाउन आतुर थिए मेरा यी नजर, सम्झना त के हो र, जीवन नै कहाँ काफी छ, चाहना मात्र के हो र, आफै मरेर नि साथ दिन्थे, मायाको त के कुरा। Thank you.
अझ कति आनन्द लागिरहेको छ है दर्शकवृन्द, उहाँले यति मिठो मिठो गीतहरू सुनाइरहनु भएको छ हामीलाई है। र अब तपाईँहरूबाट बिदा लिने बेला भइसक्यो है। जाँदा जाँदै है, तपाईँहरूलाई यति माया गर्ने, तपाईँहरूलाई मन पराइरहनु भएको छ, तपाईँहरूलाई सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, साथै गोर्खा दुःख निवारक सम्मेलन है, जो तपाईँहरूलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो है, तपाईँहरूले जुन चाहिँ स्वरश्रीको खिताब जित्नुभयो है, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। सम्पूर्णलाई त अब धन्यवाद नै है भन्न चाहन्छु, किनभने गाउनुको पछि पनि मैले अघि भनेको जस्तै निकै हातहरू छ त्यहाँनिर है, हातहरू छन्। मेरो फ्यामिली त भइ नै हाल्यो, बाहिरको म्यामहरू भयो हुनुहुन्छ, अनि त्यहाँ सरहरू हुनुहुन्छ, सबैलाई नै अब धन्यवाद नै भन्न चाहन्छु। अरू त मैले त्यति केही सोचेको छुइनँ है।
हजुर, सुभाषिनीले यति मिठो मिठो गीत गाउनुभयो, हाम्रो त नाम पनि एउटा एउटै, मेरो शिवानी, तपाईँको सुभाषिनी है, एकदमै मिल्दो रहेछ है। र अझ तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि सम्पूर्ण अहिलेसम्म हामीलाई है जतिजनाले पनि यहाँसम्म आइपुग्नुको लागि सपोर्ट गर्नुभएको छ है, स्पेसली my parents होइन, गुरुहरू, मेरो दुईजनै गुरुहरू चाहिँ सेमी फाइनलदेखिको नै उहाँ उपस्थित हुनुहुन्थ्यो है, र उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद। र मेरो काका साथीहरू सबैलाई अनि जिडिएनएस स्पेसली है, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you so much. जुन चाहिँ तपाईँहरूले पनि है, मैले एकैपल्टमा फोन गर्दा नै तपाईँहरू यहाँ आइदिनु भयो, गफसफ कार्यक्रममा आइदिनु भयो, यति रमाइलो यति मिठो कुराहरू तपाईँहरूसँग भयो है। जुन चाहिँ स्वरश्रीको त्यहाँनिर तपाईँको एक्सपिरियन्स, तपाईँको जर्नी त्यहाँको है, तपाईँहरूले हामीसँग साटफेर गर्नुभयो, एकदमै मिठो पल तपाईँहरूसँग हामीले बितायौँ है।
हजुर।
र अझ तपाईँहरूको उत्तर उत्तर प्रगतिको हामी कामना गर्दछौँ सम्पूर्ण डिटिभी नै है। र यसरी तपाईँहरूले यस्तो व्यस्ततालाई पनि पर पन्साएर है आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
र सम्पूर्ण है डिटिभी दार्जिलिङ टेलिभिजनलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यस स्टेजसम्म हामीलाई बोलाइदिनु भयो है, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
हुन्छ।
र दर्शकवृन्द, फेरि अर्को हप्ता है यस्तै कलाकारहरूलाई लिएर आउने नै छु। त्यति बेलासम्मको निम्ति म लगायत सम्पूर्ण डिटिभी परिवारलाई बिदा दिनुहोस्। धन्यवाद।